जापानिज मान्छेहरूले कि त जिन्दगीभर बच्चा नै जन्माउँदैनन्, तर यदि जन्माउनै चाहे भने 30 जनाले जन्माउने बच्चा एक्लै नै जन्माइदिन्छन्। म जापान आएपछि धेरै नभए पनि 3 जना जापानिज साथी बनाएको छु अनि तिनीहरू 3 जनाकै गर्लफ्रेन्ड छन्। तर इन्ट्रेस्टिङ कुरा के छ भने उनीहरूले कहिले पनि बिहे नै नगर्ने रे। अनि बिहे नगर्नुको मेन रिजन चाहिँ बिहे गरेपछि पैसा बढी खर्च हुन्छ रे। र जापानमा अहिले बच्चा बच्चीको संख्या एकदमै कम भएकोले जापान सरकारले बच्चा जन्माउनेहरूको लागि लिटरली पुरस्कार नै दिइरहेको छ। तर कुरा यतिमै खतम चाहिँ हुँदैन। मलाई अचम्म लागेको कुरा, मेरो क्लासको यो केटा पाकिस्तानबाट आएको हो र उसको देशमा एकजनाले 4 जनासँग बिहे गर्न मिल्दो रहेछ। त्यसैले कसै कसैको 12 वटासम्म छोराछोरी हुँदो रहेछन्। जुन कुरा सुनेर टिचरहरू पनि दङ्ग परेका थिए, किनकि जापानमा चाहिँ यस्तो कुरा झ्याप्प हुँदैन भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। जापानमा एउटा रेउटा नाम गरेको केटा छ अनि ऊ यहीँ सपोरो सिटीमै बस्दो रहेछ। उसको बारेमा इन्ट्रेस्टिङ कुरा के छ भने उसले 10 वर्षदेखि केही काम नै गरेको छैन रे। काम नगरेको भए ऊ अहिलेसम्म कसरी बाँचिरहेको छ त? उसको लागि पैसा कमाइदिन्छन् उसको 4 जना श्रीमतीहरूले। अनि उसको अरू दुईवटा गर्लफ्रेन्ड पनि रहेछन् र उसले सोचेको उसको एउटा सपना चाहिँ जिन्दगीभरि 54वटा बच्चा जसरी भए नि जन्माउने रे। सुन्दाखेरि यो मजाक जस्तो लाग्न सक्छ, तर त्यो मान्छे यति धेरै सिरियस छ नि, उसले सायद 54वटा भन्दा पनि धेरै बच्चाहरू एकदमै छिटो जन्माएर देखाउनेछ। प्लिज मलाई फलो गर्नु होला, म सबैलाई फलो ब्याक दिनेछु।